So welcome back to the fourth session of IELTS कक्षा। र आजको यो सेसनमा हामी चाहिँ विशेष गरी आइएल्स लिसनिङमा हाम्रो चाहिँ अब इन्स्ट्रक्सनहरू हुन्छ र इन्स्ट्रक्सन नबुझ्दा पनि धेरै गल्तीहरू भइरहेको हुन्छन् र त्यो इन्स्ट्रक्सनहरू चाहिँ के कस्ता हुन्छन् सामान्य रूपमा सबै त हामी यहाँ डिल गर्दैनौँ, तर धेरै जस्तो झुक्किने इन्स्ट्रक्सनहरू त्यो चाहिँ हामी डिल गर्छौँ। त्यस पछाडि हामी मल्टिपल चोइस क्वेसन, यो चाहिँ एकदमै धेरै सोधिने प्रश्न, कसरी गर्ने मल्टिपल चोइस क्वेसन भनेर धेरैजनाले सोधिराख्नु भएको हुन्छ। त्यसै गरी म्याप पनि अर्को गाह्रो मानिने प्रश्न हो, त्यसै गरी म्याचिङ पनि गाह्रो मानिने हो। र मैले आज जति पनि क्वेसनहरू लिएको छु त्यो चाहिँ ielts.org बाट लिएको हुँ र हामी आजको सेसनको सुरुवात गरौँ। र इन्स्ट्रक्सनको कुरा गर्दाखेरि चाहिँ जस्तै तपाईँले मैले यहाँनिर अहिले यो स्क्रिनमा सेयर गरेको इन्स्ट्रक्सनहरूमध्ये कुनै देख्न सक्नुहुन्छ। जस्तै तपाईँलाई कुनै सेन्टेन्स कम्प्लिसन क्वेसन हुनसक्छ र तपाईँले चाहिँ सेन्टेन्स कम्प्लिसन क्वेसनलाई ध्यान दिएर नगर्दा चाहिँ के हुन्छ भने इन्स्ट्रक्सनले तपाईँलाई वान वर्ड ओन्ली भनेको हुन्छ। तपाईँले इक्जाम्पलको लागि मान्नुहोस् तपाईँको आन्सर एप्पल हो, तर तपाईँले लेखिदिनु भयो एन एप्पल, मानौँ तपाईँले एन एप्पल लेखिदिनु भयो भने अब त्यो अवस्थामा तपाईँको त्यहाँनिर चाहिँ स्कोर डिडक्ट हुन्छ, किनभने क्वेसनले चाहिँ वान वर्ड मात्रै मागेको छ। त्यसैले सुरुमा चाहिँ तपाईँले एकदम इन्स्ट्रक्सन हेर्न एकदम आवश्यक छ। यो एनले गर्दा तपाईँको राइट आन्सर हुँदा हुँदै पनि त्यो रङ हुन जान्छ। र अर्को कुरा चाहिँ जस्तै अब यहाँनिर तपाईँले हेर्नुभयो भने यहाँनिर चाहिँ no more than two words भनेको छ। नो मोर देन टू वर्ड्समा पनि धेरै विद्यार्थीहरू झुक्किएको मैले पाएको छु। नो मोर देन टू वर्ड्सको अर्थ टु वर्ड्स हुनैपर्छ भन्ने होइन, यो वान वर्ड पनि हुनसक्छ, वान वर्ड पनि हुनसक्छ, टु वर्ड पनि हुनसक्छ, होइन, टु वर्ड पनि हुनसक्छ। अब यसमा चाहिँ के हुन्छ भने तपाईँलाई no more than two words भनिरहेछ अनि विद्यार्थीहरूले चाहिँ के गर्छन् त भन्दाखेरि जेनरली तपाईँको चाहिँ क्यान्डिडेटहरूले जबरजस्ती आन्सरलाई चाहिँ टु वर्ड बनाउन खोज्ने एउटा समस्या चाहिँ त्यहाँ छ। तपाईँको जेन्युन हिसाबले जानुहोस्, तपाईँको वान वर्ड पनि आन्सर हुनसक्छ, जबरजस्ती टु वर्ड बनाउँदा आन्सर बिग्रिन पनि सक्छ। So whenever you see no more than two words written, you have to think that one word can also be your answer. It's not just the two words, it's also one word answer. So likewise, तपाईँले यहाँनिर हेर्नुभयो भने चाहिँ जस्तै no more than three words and or a number, मैले यहाँ यो and or a number add गरिरहेको छु। यो एन्ड अर अ नम्बर भन्नुको अर्थ चाहिँ अब यो टु वर्डसँग पनि आउन सक्छ, one word and or a number पनि आउन सक्छ, तर यहाँनिर हामीले सरल भाषामा बुझ्यौँ भने यो सबै अवस्थामा हामी सजिलै बुझ्न सक्छौँ। अब यदि मानौँ no more than three words and or a number भन्छ भने तपाईँले चाहिँ एन्डले के भन्ने भयो त, no more than three words and a number भनेपछि तिनवटा शब्दसम्म, तपाईँले तिनवटा शब्दसम्म भनेको वान वर्ड वान नम्बर हुन सक्यो, टु वर्ड अ नम्बर हुन सक्यो, थ्री वर्ड वान नम्बर हुन सक्यो। अब तपाईँले फेरि अरलाई लिनुभयो भने चाहिँ, तपाईँले अरलाई लिनुभयो भने के हुन्छ, no more than three words or a number भन्छ। नो मोर देन थ्री वर्ड्स भनेको कि त वान वर्ड, कि त टु वर्ड, कि त थ्री वर्ड। फेरि अघि नै मैले भने जस्तो थ्री वर्ड छ भन्दैमा जबरजस्ती थ्री वर्ड आन्सर बनाउन पनि प्रयास नगर्ने, किनभने यो no more than three words भनेको ठाउँमा वान वर्ड टु वर्ड पनि आन्सर हुन सक्छ। तर धेरै अवस्थामा के चाहिँ म भन्छु भने no more than three word चाहिँ त्यत्तिकै चाहिँ भनेको चाहिँ हुँदैन, त्यहाँ कुनै न कुनै आन्सर थ्री वर्डको चाहिँ हुन्छ। धेरै अवस्थामा एउटा न एउटा आन्सर चाहिँ थ्री वर्डको हुने भएकोले नै इन्स्ट्रक्सन उनीहरूले थ्री वर्ड लेखेको हुन्छ है, त्यो कुरा चाहिँ याद गर्नु होला। र यो भयो एक खाले इन्स्ट्रक्सन चाहिँ हामी यसरी डिल गर्छौँ। र अब फेरि हामी अर्को स्लाइडमा जाउँ। यो अर्को खाले इन्स्ट्रक्सन हो। मानौँ तपाईँलाई अब म्याचिङको क्वेसन छ, तपाईँलाई एमा चाहिँ एउटा क्वेसन छ अनि तपाईँले ए को आन्सर लेख्नु छ, तपाईँलाई बीमा पनि एउटा क्वेसन छ त्यसको पनि आन्सर लेख्नु छ, तपाईँलाई सरी थ्रीमा पनि तपाईँको एउटा क्वेसन छ त्यसको आन्सर लेख्नु छ, फोरमा पनि क्वेसन छ त्यसको आन्सर लेख्नु छ। तपाईँसँग अप्सन छ ए जोन, बी राम अनि सी मार्केट र डी जू छ अरे। तपाईँलाई करेक्ट करेक्ट अल्फाबेट चुज गर्नु भनेको छ नि त यहाँ क्वेसनले त। मानौ क्वेसन नम्बर 2 को आन्सर जोन हो। सो मानौ क्वेसन नम्बर 2 को आन्सर चाहिँ जोन हो। अब यो केसमा के हुन्छ भने तपाईँको 2 को आन्सर जोन हो, मतलब जोन त हो, तर मलाई इन्स्ट्रक्सनले त के भनिरहेछ, एल्फाबेट लेख भनिरहेछ। तपाईँले आन्सर सिटमा गएर जोन लेख्नुभयो भने त्यो रङ हुन्छ। तपाईँले जोन आन्सर हो भने तपाईँले आन्सर सिटमा के लेख्नु पर्यो, ए लेख्नु पर्यो। सो यो खाले गल्ती पनि एकदम बढी भएको पाइन्छ। त्यसैले इन्स्ट्रक्सन चाहिँ सबभन्दा फर्स्ट स्टेप भनेकै तपाईँको इन्स्ट्रक्सन हो। हामी अर्को स्लाइडमा जाउँ। अब हामी मल्टिपल चोइस क्वेसन कसरी गर्ने भनेर चाहिँ हामी अब यो सबभन्दा धेरै सोधिने क्वेसन हो मल्टिपल चोइस क्वेसनको है, तपाईँको मल्टिपल चोइस क्वेसन। अब म फेरि एउटा कुरा दोहोऱ्याउन चाहन्छु। मैले सेसन 3 मा भनेको थिएँ लिसनिङ भनेको चाहिँ तपाईँको सेक्सन 1 र सेक्सन 2 के हुन्छ, इजी हुन्छ, र सेक्सन 3 र सेक्सन 4 के हुन्छ, रिलेटिभली गाह्रो हुन्छ, हैन, रिलेटिभली अलिकति गाह्रो हुन्छ। अब यहाँनिर मैले यो कुरा किन जोड्न चाहेँ भने तपाईँको चाहिँ अब मान्नुहोस् तपाईँलाई मल्टिपल चोइस क्वेसन चाहिँ सेक्सन 1 र सेक्सन 2 मा आयो भने अलि सजिलो खाले। यहाँनिर चाहिँ यो अहिले जुन एक्जाम्पलहरू हामीले यहाँ लिएको छौँ यो एक्जाम्पलहरू चाहिँ सेक्सन 3 वा सेक्सन 4 मा आउने खाले मल्टिपल चोइसको। भलै यो हामीले अहिले मैले ठ्याक्क भनेको कुरा तपाईँले बुझ्न नसक्नु होला, तर त्यो चाहिँ कसरी थाहा हुन्छ त यो सेक्सन 3 र सेक्सन 4 कै हो भनेर चाहिँ कसरी थाहा हुन्छ? म अर्को स्लाइड देखाउँछु तपाईँलाई। जस्तै तपाईँले यो स्लाइड हेर्नुभयो भने चाहिँ तपाईँलाई यहाँ के छ, तपाईँको अप्सनहरू एकदम सर्ट छ, एबिसी एकदम के छ, सर्ट छ। यस्तो खाले सर्ट अप्सन भएको मल्टिपल चोइस क्वेसन छ भने त्यो जेनरली सेक्सन 1 या सेक्सन 2 कै हुन्छ, किनभने सेक्सन 1 र सेक्सन 2 मा क्वेसन सजिलो हुन्छ। तर यदि तपाईँ सेक्सन 3 र सेक्सन 4 मा जानुभयो भने चाहिँ के हुन्छ, तपाईँलाई लामो लामो अप्सनहरू भएको मल्टिपल चोइस क्वेसन सोधिन्छ। अब यो चाहिँ किन गरियो त भन्दाखेरि त्यसलाई रिलेटिभली टफ बनाउनुको लागि, किनभने तपाईँको ट्र्याक बजिरहेको हुन्छ, तपाईँले अप्सन ए पनि पढ्नु पर्यो, तपाईँले अप्सन बी पनि पढ्नु पर्यो, तपाईँले अप्सन सी पनि पढ्नु पर्यो, र तपाईँले त्यो ट्र्याक बज्ने समयमा यो पढ्न भ्याउनुहुन्छ या भ्याउनुहुन्न भन्ने कुरा उनीहरूले चाहिँ मल्टिटास्किङ चेक गरेको हो। किनभने तपाईँले युनिभर्सिटीमा पढ्दाखेरि चाहिँ प्रोफेसरले भनिरहेको हुन्छ, तपाईँले लेख्नुपर्ने हुन्छ होइन, नोट पनि गर्नुपर्ने छ, बुझ्नु पनि पर्नेछ। सो त्यो चेक गर्नको लागि चाहिँ मल्टिटास्किङ चेक गर्नको लागि चाहिँ यो खाले क्वेसनहरू बनाइन्छ। अब यसलाई चाहिँ कसरी डिल गर्ने भन्नुहुन्छ भने अब स्पेसली यस्तो क्वेसनहरूमा चाहिँ जस्तै तपाईँलाई के याद छ भने मैले के भनेको थिएँ भने हरेक क्वेसनको अगाडि लिसनिङमा कुनै पनि क्वेसन छ भने त्योभन्दा अगाडि के दिइन्छ, त्योभन्दा अगाडि रिडिङ गर्ने टाइम दिइन्छ। त्यहाँ जहिले पनि you always have some time to look at questions. र त्यो समयमा चाहिँ हामी के गर्छौँ भने जस्तै हामी इम्पोर्टेन्ट कुराहरू अन्डरलाइन गर्छौँ या नोट गर्छौँ। डेभिड स्टोरी, त्यस पछाडि यसमा के इम्पोर्टेन्ट छ त भन्दाखेरि demand more, get older, older people are good at running their older people good their own business, an increasing number of old people self employed, old people self employed. अब यसरी चाहिँ हामी के गर्छौँ त भन्दाखेरि मल्टिपल चोइस क्वेसन यदि सेक्सन 3 या सेक्सन 4 मा छ भने चाहिँ हामी के गर्छौँ भने त्यहाँ भएको अप्सनहरूलाई ट्र्याक सुरु हुनुभन्दा अगाडि पढेर हामी त्यसलाई सकेसम्म रिड्युस गर्छौँ। जस्तै तपाईँको अब यो ए के हुने भयो त भन्दा demand more they get older, तपाईँको option B old people good their own business. अब यति भएपछि तपाईँले कमनली उनीहरूले भन्न खोजेको कुराहरू सर्टली बुझ्नुहुन्छ। तर मानौ यदि तपाईँले यसरी अन्डरलाइन गर्नु भएन भने के हुन्छ, तपाईँ ट्र्याक सुन्दै गर्नुभएको हुन्छ र तपाईँ अप्सन ए पढ्नुहुन्छ, अप्सन बी पढ्नुहुन्छ, अप्सन बी पढ्दासम्म मात्र तपाईँको ट्र्याक त यो क्वेसनमा पुगिसकेको हुन्छ। सो मल्टिपल चोइस क्वेसन गर्नको लागि तपाईँले एउटा कुरा के याद राख्नुहोस् भने before they play the track you have to be able to read all these questions once, अनि you have to be able to underline the important things. जस्तै अब यो केसमा offers salary, allows to continue work as long as expertise to put to use. So यसरी चाहिँ तपाईँले सेक्सन 3 र सेक्सन 4मा आउने गाह्रो मल्टिपल चोइस क्वेसनहरू चाहिँ ट्याकल गर्न सक्नुहुन्छ भने सेक्सन 2, सेक्सन 1मा सोधिने मल्टिपल चोइस क्वेसनहरू त राम्ररी सुने मात्रैलाई पुग्छ। अब तर यो मैले सुने मात्रैलाई पुग्छ भन्दै गर्दा एउटा कुरा चाहिँ के छ भने आइएल्सले तपाईँलाई त्यति सजिलो चाहिँ बनाउँदैन। उनीहरूले बोल्दाखेरि चाहिँ इकोनोमी पनि बोल्छन्, स्ट्यान्डर्ड पनि कतै न कतै बोल्छन्, प्रिमियम पनि कतै न कतै बोल्छन्। मैले त्यो त्यहाँ सुनेको थिएँ भन्ने भरमा आन्सर चाहिँ हुँदैन, तर यो आन्सर हो भनेर छुट्याउनलाई चाहिँ एकदम सजिलो हुन्छ, किनभने तपाईँको अप्सन एकदम सर्ट छ। सो अगेन तपाईँलाई यो तिनटै अप्सनहरू उनीहरूले ट्र्याकमा कतै न कतै इन्क्लुड चाहिँ गर्छन्। पोर्ट भनेर कतै भन्छन्, होम भनेर कतै भन्छन्, डिपो भनेर कतै भन्छन्, तर एक्चुअल आन्सर एउटा मात्रै हुन्छ। So this is how you can solve multiple choice questions, and if you have any further question related to multiple choice question, please हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामी अब अर्को क्वेसन टाइपतर्फ लाग्छौँ। So this is one of the most difficult question. I think that would be after multiple choice questions. So तपाईँले यहाँ हेर्नुभयो भने म्याचिङ क्वेसन्सहरू भनेको चाहिँ तपाईँलाई यहाँनिर इन्फर्मेसन दिएको छ। अब यो ट्र्याक रन हुन्छ र तपाईँले यो is in a rural area चाहिँ के हो त, अब इम्पेरियल हो कि मजेस्टिक हो कि रोयल ओक हो कि के हो, तपाईँले याद गर्नुपर्ने हुन्छ। सो यो केसमा चाहिँ अब के गर्नु पर्यो त भन्दाखेरि यहाँनिर मैले स्टेप वाइज लेखेको छु, do not focus on A to E भन्नुको अर्थ तपाईँले यो ABCDEमा चाहिँ फोकस गर्न पर्दैन, ठिक छ। सो तपाईँले फोकस चाहिँ केमा गर्नु पर्यो त भन्दाखेरि सपोज क्वेसन नम्बर 1 को आन्सर मजेस्टिक हो भने यहाँ तपाईँले मजेस्टिक नै लेखिदिइराख्नुहोस्, त्यो डी हो कि के हो त्योसँग मतलब नराख्नुहोस्। त्यसै गरी 2 को पनि आन्सर लेख्नुहोस्, 3 को पनि आन्सर लेख्नुहोस्। तर अब क्वेसनले मागेको त तपाईँलाई ए टु ई नै हो, तर तपाईँले के गर्न सक्नुहुन्छ भने यो लेटर ट्याली गर्ने चक्करमा तपाईँलाई अलिकति बढी समय लाग्छ। सो के गर्न सक्नुहुन्छ भने तपाईँले जुन तपाईँसँग 30 मिनट ट्र्याक सकिसकेपछि तपाईँलाई जुन 10 मिनट एक्स्ट्रा टाइम दिइन्छ, त्यो 10 मिनट एक्स्ट्रा टाइमलाई चाहिँ तपाईँले अलिक मजाले युज गर्नुभयो भने तपाईँले यो मजेस्टिक भनेको डी हो भनेर त्यति बेला चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। So this is one of the easiest way to cope with matching questions. You should not be focusing a lot on the alphabets, because यो गर्दाखेरि चाहिँ तपाईँलाई 2-3 सेकेन्ड 2-3 सेकेन्ड बढी समय लाग्दिने बित्तिकै तपाईँको अलिकति बढी टाइम कन्ज्युम हुन्छ। So likewise let's go to the next slide. So हामीसँग अब डायग्रामको क्वेसन छ, यहाँ डायग्रामको क्वेसन छ। लाइफ साइकलको लागि पनि यही तरिका हो, तपाईँको फ्लो चार्टको लागि पनि यही तरिका हो है। अब यसमा चाहिँ के छ भने whenever you are doing this kind of questions, हामी सुरुमा जहिले पनि के भन्छ, don't miss the beginning भनेको तपाईँलाई डायग्रामवाला क्वेसन छ अनि तपाईँले त्यो डायग्रामवाला क्वेसनको सुरुवात नै छोड्नुभयो भने चाहिँ उसले अब यहाँबाट सुरु गरेर यहाँ पुगिसकेको हुन्छ अनि तपाईँले बल्ल यहाँबाट सुन्न थाल्नुभयो भने तपाईँले उसले एक्सप्लेन गरेको कुराहरू बुझ्नुहुन्न। सो अब के छ भन्दाखेरि हामीले चाहिँ अब अर्को कुरा भनेको चाहिँ see the things that are already given. जस्तै कुनै कुनै म्याप कसैले एक्सप्लेन गर्नु पर्यो भने त they will take reference of things that are already given. So जहिले पनि अलरेडी दिएको कुराहरू चाहिँ के के रहेछ त, अलरेडी दिएको कुराहरू के के रहेछ तिनीहरूलाई मजाले स्टडी गर्नुहोस्। किनभने यो ट्र्याक स्टार्ट गर्दाखेरि चाहिँ तपाईँलाई यहाँ नर्थ एन्डबाट पनि सुरु हुनसक्छ, जताबाट पनि सुरु हुनसक्छ, त्यो कुराको तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँले अर्को स्ट्राटेजी हेर्नुभयो भने चाहिँ see the question number carefully. जस्तै 11 यहाँ छ भनेपछि त्यस पछाडि अभियसली 12 को कुरा हुन्छ, त्यस पछाडि 13 को कुरा हुन्छ, त्यस पछाडि 14 को कुरा हुन्छ, अनि त्यस पछाडि 15 को कुरा हुन्छ। अब यहाँ यसरी मिलेको छ, कहिलेकाहीँ के हुन्छ 11 यहाँ हुन्छ, तपाईँको 12 यहाँ हुन्छ, हो तपाईँ यहाँबाट यहाँ आउनुपर्ने हुनसक्छ। सो के हुन्छ, क्वेसन नम्बर चाहिँ तपाईँले एकदम केयरफुली हेर्नुपर्ने हुन्छ। सो अर्को भनेको चाहिँ तपाईँको don't focus on alphabets. Again यहाँ पनि तपाईँले चाहिँ यो आर्ट कलेक्सन हो कि चिल्ड्रेन्स बुक हो, कम्प्युटर हो, त्यो फोकस गर्नुहोस्। जस्तै 12 आर्ट कलेक्सन हो भने आर्ट कलेक्सन COLL लेखिदिनुहोस्, छोडिदिनुहोस्।
तपाईँले त्यसलाई ए लेख्न थाल्नु भने 12को एक्सप्लेनेसन तपाईँको छुट्न सक्छ। सो लाइकवाइज यसरी चाहिँ यो स्ट्राटेजीहरू युज गर्दा हुन्छ। र अर्को कुरा, डायग्रामको क्वेसनहरूमा चाहिँ तपाईँको डिरेक्सनहरू पनि युज भएको हुन्छ, नर्थ, साउथ, इस्ट, वेस्ट। उहाँहरूले चाहिँ जस्तै नर्थ एन्ड कर्नरमा यो छ अथवा राइट ह्यान्ड साइडमा यो छ, लेफ्ट ह्यान्ड साइडमा यो छ, अथवा लाइब्रेरी अफिससँग टाँसिएको चाहिँ एउटा रुम छ भनेर चाहिँ एडजेसेन्ट टु अथवा opposite to the seminar room there is a large area भनेर तपाईँलाई यो 13को आन्सर दिन सक्छ, अपोजिट टु सेमिनार रुम, होइन? त्यसरी यस्तो वर्डहरू पनि तपाईँले विचार गर्नुपर्ने हुन्छ। So that's all for today. Thank you very much for watching, and please do not forget to subscribe to our channel for more updates. And if you feel you have some other problems related to IELTS on these particular topics, please feel free to write on our comment section. And if you like our videos, do share among your friends. Thank you.